समयको विकाससँगै लेखा परीक्षणमा समेत चुनौती थपिएका छन्। त्यस्ता चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गरी अगाडि बढ्नका लागि कार्यालय आफूलाई सक्षम बनाउनु पर्छ भन्ने मलाई लाग्दछ। सोका लागि लेखा परीक्षणमा नवीन प्रविधिको उपयोग गर्नुपर्ने, कर्मचारीहरूमा सक्षमता अभिवृद्धि गर्नुपर्ने, सरोकारवालाको अपेक्षा अनुरूप कार्य सम्पादन गर्न उनीहरूबीच समन्वय र सहकार्य गर्नुपर्ने, संस्थागत शासन व्यवस्थालाई मजबुत बनाउनु पर्ने र अन्य राष्ट्रका असल अभ्यासहरूको समेत अनुसरण गर्नुपर्ने देखिन्छ। केही दिन अगाडि मात्र कार्यालयले आगामी 5 वर्षका रणनीतिक योजना स्वीकृत गरेको जानकारी पाउँदा मलाई खुसी लागेको छ र उल्लेखित चुनौतीहरू समाधानका लागि उक्त योजना फलदायी हुने विश्वास पनि मैले लिएको छु। स्थानीय तहमा वित्तीय अनुशासन कायम गर्न सबै पक्षीय कार्य सम्पादनमा सन्तुलन हुनुपर्ने देखिन्छ। स्थानीय तहका लागि आर्थिक कार्यविधि कानुनको खाँचो देखिएको छ भने बेरुजु फर्सोड गर्न तथा जवाफदेहिता प्रवर्धन गर्न लेखा समितिको भूमिका रहनेमा हालसम्म पनि कतिपय स्थानीय तहमा लेखा समिति गठन नभएको अवस्था छ, जसले गर्दा सार्वजनिक वित्तीय व्यवस्थामा नै समस्याहरू देखिएका छन्। यसतर्फ हामी सबैले ध्यान दिनुपर्ने देख्दछु। नेपाल सरकारको ठूलो लगानी रहेका सार्वजनिक संस्थान, समिति, कोष, परिसर लगायतका संस्थाको वित्तीय व्यवस्थाका सम्बन्धमा समेत यस कार्यालयले कैफियतहरू देखाउँदै आएको छ। त्यस्ता संस्थाको सञ्चालन नतिजाको गहन रूपमा अध्ययन विश्लेषण गरी प्राप्त उपलब्धि सम्बन्धमा समेत प्रतिवेदन गर्नुपर्ने देखेको छ। यस्ता संस्थाहरूको सञ्चालन गर्नमा वर्षेनी वृद्धि हुँदै गइरहेको परिप्रेक्ष्यमा सरकारको भूमिका समेत प्रभावकारी हुनुपर्ने देखिन्छ।